हामी कहाँ अहिले चाहिँ यो चालु अधिवेशनमा करिब करिब 5वटा जति विधेयकहरू, संशोधन विधेयक र नयाँ विधेयकका रूपमा दर्ता भएका छन्। त्यसमध्येमा दुईवटा संशोधन विधेयकहरू प्रदेश सभाभित्र प्रवेश गरिसकेको, एउटा चाहिँ हाम्रो दलित सशक्तिकरणको सम्बन्धी र एउटा केही प्रदेश वन चाहिँ वन सम्बन्धीका ऐनहरू संशोधन गर्ने विधेयक, दुईटा संशोधन विधेयकहरू प्रदेश सभामा छलफलको क्रममा छन् अहिले। त्यसबाहेक तीनवटा चाहिँ नयाँ विधेयकहरू सरकारले दर्ता गरेको छ, सामाजिक विकास मन्त्रालय मार्फत दर्ता हुन आएका छन्। एउटा चाहिँ यो टिकापुरको विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धीको विधेयक छ, एउटा चाहिँ यो बडगर र भलभन्सा सम्बन्धीको विधेयक दर्ता भएको छ, र एउटा कृषि मन्त्रालयबाट यो प्रदेश जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा चाहिँ एउटा विधेयक दर्ता हुन आएको छ। यो चाहिँ कृषि व्यवस्था, भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयबाट दर्ता हुन आएको हो। यो तीनवटा अब जुन अहिले कृषि मन्त्रालयबाट दर्ता भएको विधेयक चाहिँ अस्ति भर्खर 10 गते मात्रै दर्ता हुन आएको छ, भदौ 10 गते। र टिकापुर विज्ञान तथा प्रविधि विश्वविद्यालय को विधेयक चाहिँ 81 चैत्रमा दर्ता हुन आएको हो। त्यो त्यति बेलादेखि अहिलेसम्म प्रदेश सभा सचिवालयमा मात्रै छ, त्यो सभामा प्रवेश गरेको छैन। र त्यसबाहेक बडगर र भलभन्सा सम्बन्धीको विधेयक चाहिँ यो 82 सालको जेठमा दर्ता हुन आएको छ। त्यो पनि अहिले सचिवालयमा छ, सभामा गएको अवस्था छैन।
यो सभामा पठाउनु चाहिँ उताबाट माग्ने हो कि या के चाहिँ हुन्छ प्रक्रिया?
होइन, अब यस्तो हुन्छ, सभामा लैजाने विशेषाधिकार अब त्यसलाई कार्यसूचीमा राखेर लैजाने चाहिँ विशेषाधिकार सभामुखज्यूको हुन्छ। अब सभामुखज्यूले त्यसलाई सहजीकरण गर्नका लागि विधेयक पेश गर्ने मन्त्रालय गरेर अथवा समग्र सरकारसँग कोअर्डिनेसन गरेर कहिले चाहिँ लिँदा ठिक हुन्छ भन्ने विषयमा कार्यव्यवस्था परामर्श समितिको बैठक मार्फत गर्ने अभ्यास छ अहिलेसम्म। त्यही भएर चाहिँ अब कार्यव्यवस्था बैठक बस्छ, विभिन्न समयमा बसेको पनि छ, तर ती विषयहरूले अहिलेसम्म प्रवेश पाएको अवस्था छैन।
ए, यो भनेको चाहिँ प्रदेश सरकारको प्राथमिकता भएपछि चाहिँ जाने भयो।
अब प्रदेश सरकारले यदि चाहिँ चाँडो लैजानु पर्यो भनेर सभामुखज्यूलाई चाहिँ अनुरोध गर्यो भने सभामुखज्यूले त्यसलाई चाहिँ आगामी कार्यसूचीमा राख्न सक्ने अवस्था रहन्छ।
यो बढीमा चाहिँ कतिमा चाहिँ प्राथमिक बढी त्यस्तो के हुन्छ कानुन व्यवस्था?
त्यस्तो छैन, केही पनि छैन त्यस्तो कानुनी व्यवस्था। अब चाहिँ कतिपय अवस्थामा चाहिँ विधेयक दर्ता भएर पनि त्यो अधिवेशनभरि चाहिँ अथवा त्यो कार्यकालभरि सभामा नगएर त्यो निष्क्रिय हुने अवस्था पनि आउँछन्। त्यो अब सङ्घीय सरकारमा चाहिँ त्यो अवस्था आएका छन् एक दुईवटा केसमा। त्यो ठ्याक्कै यति भन्ने समय सीमा छैन।
यो त पूर्व यो विधेयक बनाउँदाखेरि पनि केही कस्टहरू त लाग्ने हुनुपर्छ नि।
विधेयक बनाउँदा लाग्छ, खर्च लाग्छ। अब त्यो विधेयकको तयारी, तर्जुमाका विषयमा विषय विशेषज्ञहरूको सेवा लिनुपर्ने हुन्छ, होइन। विधेयकको तयारीका क्रममा चाहिँ विभिन्न किसिमका बैठकहरू बस्छन्, ती खर्च लाग्छ। त्यो चाहिँ ती खर्चका विषयहरूमा फेरि सम्बन्धित मन्त्रालयले नै यसको जवाब दिने हुन्छ, उसलाई नै थाहा हुने कुरा हो।